पहिले यो बोली सुन्नुहोस्।
रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
अब फेरि यो सुन्नुहोस्।
त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु।
अब यसलाई पनि सुन्नुहोस्।
तपाईहरुका काण्डबारे हामी अनभिज्ञ हो र? ती पनि खुल्नेछन्।
यी सबै बाणीहरू अहिले सत्तामा रहेका रासोपाका नेताहरूको हो। उनीहरूले यो बोल्दा कोही मन्त्री पदमै छन् अनि कोही पहिले पार्टीको वरिष्ठ नेता थिए र अहिले प्रधानमन्त्री बनेका छन्। त्यसैले यी बाणीहरू अहिले उनीहरूका लागि भारी परिरहेको छ, किनभने रासोपा त्यो दल हो जसलाई जनताले विश्वास गरेर भारी मतसहित जिताएका छन् र अहिले नयाँ शक्तिका रूपमा एक्लै सरकार चलाइरहेको छ। तर सरकार चलाउने मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको बोली चाहिँ बेलगामको छ। गत फागुनमा चुनाव प्रचारका लागि धनगढी पुगेर तत्कालीन रासोपाका वरिष्ठ नेता हालका प्रधानमन्त्री बालेन्द्र शाहले भनेका थिए, 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नुपर्ने हाम्रो एजेन्डा हो। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ कि बाटो बन्नुपर्छ।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
यसरी चुनाव प्रचारका क्रममा सुदूरपश्चिमको धनगढी पुगेर रुखमा बाँधेर भए पनि बाटो बनाउनुपर्छ भन्दै बालेनले दिएको यो अभिव्यक्ति त्यतिबेला निकै विवादित बन्यो। त्यसबेला बालेनलाई रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दै झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको थियो र बालेनले दिएको यो अभिव्यक्तिप्रति निर्माण व्यवसायसहित सरकारवालाहरूले कडा आपत्ति जनाउँदै सार्वजनिक रूपमा माफी माग्नुपर्ने अडान राखेका थिए। तर त्यो बेला न बालेनले माफी मागे न त कसैले उनलाई अप्ठ्यारोमै पार्न सक्यो र क्रमशः बालेनको त्यो अभिव्यक्ति जनताले बिर्सिँदै थिए। त्यही बेला फ्याट्ट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पनि हालैमा आफ्नो अभिव्यक्तिका कारण विवादमा मुछिएका छन्। उनले केही दिन अघि करको दर हेरफेर भएका बारे प्रतिपक्षले प्रश्न गर्दा प्रश्न उठाउने सांसद र पार्टीकै काण्ड छानबिन गर्ने धम्की दिएका थिए। गत बिहिबार प्रतिनिधि सभामा बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै वाग्लेले आफूलाई पनि प्रश्न गर्नेहरूका काण्डको बारेमा थाहा भएको र ती काण्डहरू खुल्ने चेतावनी दिएका थिए। वाग्लेले भनेका थिए, तपाईहरूका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछन्।
2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु। सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु। 2 रुपियाँ। र यो नैतिक आँट र यो नैतिक उचाइ म प्रति औँलो ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। तपाईहरुका काण्डबारे हामी अनभिज्ञ हो र? ती पनि खुल्नेछन्।
मन्त्री वाग्लेले दिएको यो धम्कीपछि वाग्लेको निकै आलोचना भयो र उनको यो अभिव्यक्तिपछि संसद बैठकमा विपक्षीहरूले विरोध जनाए। यसरी प्रधानमन्त्री बालेन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले मात्र होइन, अरूलाई गाली गर्ने सूचीमा मन्त्री सुनिल लम्साल पनि थपिएका छन्। बालेनकै शैलीमा उनकै नेतृत्वको सरकारका पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले त ठेकेदारको खुट्टा भाँच्नुपर्छ भनेर अभिव्यक्ति दिएका छन्। आइतबार नागढुङ्गा मुगलिन सडक योजनाको निरीक्षणका क्रममा त्यहाँ पुगेर मन्त्री लम्सालले बिजुलीको पोल नसार्ने ठेकेदारको खुट्टा भाँच्न निर्देशन दिएका हुन्।
अनि अर्को यो जो पोलवाला हो नि, बिजुलीको पोल, यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर देखाउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन, त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु, मतलब भएन। यिनीहरूले चाहिँ चाँडैभन्दा चाँडै पोल सार्नु पर्यो। यहाँको पब्लिकले धेरै दुःख पायो है, उनीहरूलाई काम गराउनु पर्यो राम्रोसँग। यो पोलको है, बिजुलीको पोलको।
यसरी सुनिलले दिएको अभिव्यक्तिको विरोध भएको छ। मन्त्री जस्तो जिम्मेवार पदमा बसेर काम नगर्ने ठेकेदारको खुट्टा भाँच्नु भन्ने सार्वजनिक निर्देशन दिएको भन्दै उनको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। हुन त उनले चाँडोभन्दा चाँडो पोल सार्नुपर्नेमा जोड दिँदै सर्वसाधारणले धेरै दुःख पाएको बताएका थिए। तर मन्त्री पदमा बसेका सुनिलले सो क्रममा खुट्टा भाँच्नु भनेपछि यसले उनलाई विवादमा तानेको हो। सुनिलले यसअघि पनि निर्माण व्यवसायी रमेश शर्मा र पीताम्बर बडुलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोली प्रयोग गरेर नियन्त्रणमा लिन लगाएका थिए।
यसरी विगतमा पुराना राजनीतिक दल र उनीहरूका काम कारवाहीप्रति प्रश्न उठाउँदै र गाली गर्दै राजनीतिमा स्थापित भएको रासोपा आजकल आफ्नै सांसद र मन्त्रीहरूको अभिव्यक्ति र व्यवहारबाट लज्जित बनिरहेको छ। त्यसैले बेलैमा रासोपाका नेता र सरकारका मन्त्री प्रधानमन्त्रीले आफ्नो बोलीमा लगाम लगाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।